शुभ दिन हजुरहरू सबैलाई। मैले काग दाजै काग दाजै भन्ने कविता लिएर आएको छु। यो कवितामा हजुरले पिपलको रुख हेर्नुहोस् त, पिपलको रुख, त्यसै गरी गुन्यो चोलो जुन चाहिँ हाम्रो राष्ट्रिय लुगा पनि हो। हजुरले आँप झारेको हेर्नुहोस् कागले, त्यसै गरी चुरा पोते हेर्नुहोस्। यी सबैलाई हामीले यो कवितामा बुझ्दै जानुपर्ने हुन्छ। काग त हामी सबैलाई थाहा छ। अनि कागिनी भाउजूले के गर्नुभएछ त हेर्नुहोस् त, रिबन पनि लगाउनु भएछ। अनि पानी पार्ने कुरा पनि यसमा गरिएको छ। त्यसै गरी बालाको कुरा पनि गरिएको छ। यो बालाको कुरा पछि हाम्रो कुन कुरा भएको छ होला त? हजुरहरूलाई मुन्द्राको कुरा पनि भएको छ। हेर्नुहोस् त, मुन्द्राको कुरा भएको छ जुन कानमा लगाउँछौँ, बाला हामीले हातमा लगाउँछौँ। यो त हजुरको मम्मीहरूले लगाएको देख्नुभएको होला। त्यसै गरी यो मिठो मिठो खानेकुरा पनि रहेछ। यो नेपाली हाम्रो ढिँडो मिठो खानेकुरा हो। त्यसै गरी यो पाथी राख्ने यो भाँडो हो। यी सबैलाई यो कवितामा शब्दहरू आएका छन्, त्यसैले यो शब्दहरू हजुरले चिन्नुपर्ने हुन्छ। अब म हजुरहरूलाई कविता सुरु गर्छु। काग दाजै काग दाजै, काग दाजै काग दाजै पिपल झारी देऊ, कागिनी भाउजूलाई गुन्यो चोली देऊ, काग दाजै काग दाजै आँप झारी देऊ, कागिनी भाउजूलाई चुरा पोते देऊ, काग दाजै काग दाजै पानी पारी देऊ, कागिनी भाउजूलाई बाला मुन्द्री देऊ। त्यसपछि हाम्रो अन्तिमको के छ त हेरौँ। काग दाजै काग दाजै पाथी राखिदेऊ, कागिनी भाउजूलाई मिठो खान देऊ। यसरी यो कवितालाई हजुरले सुन्नुहोस्। यो कविता सानो छोटो छ, रमाइलो छ र यो शब्दहरू पनि चिन्नुहोस्। पिपल भनेको के हो, काग भनेको के हो, चुरा पोते कसले लाउँछ, गुन्यो चोलो हाम्रो राष्ट्रिय लुगा हो भन्ने कुरा चिन्नु पर्यो, हाम्रो पोसाक हो। त्यसै गरी बाला कहाँ लगाउँछौँ हामीले, मुन्द्रा कहाँ लगाउँछौँ, पानी पर्यो भनेको के हो, अनि मानापाथी भनेको त हामीले नाप्ने अहिले देख्दैनौँ, यसलाई हामीले हेरिरहनुपर्छ, चिन्नुपर्ने हुन्छ र हाम्रो मिठो खानेकुरा यो पुरानो कहिले पनि बिर्सिनु हुँदैन। धन्यवाद।